चर्चित टेलिभिजन सिरियल चक्कीगोनी समूहले बनाउन लागेको नेपाली कथानक चलचित्र लाज शरणमको यतिबेला कार्यशाला चलिरहेको छ। जेठ 15 पछि छायाङ्कन सुरु हुने फिल्मका कलाकार यतिबेला पात्र निर्माणको गृह कार्यमा लागेका छन्। निर्माताले आधिकारिक रूपमा केही नबताए पनि फिल्मको कास्टिङलाई लिएर महत्त्वपूर्ण विकास भएको छ। यो कमेडी सोसल ड्रामामा सागर लम्साल बले र दीपक आचार्य काकु कलाकार हुने र कुमार कट्टेल जिग्री ब्रोले निर्देशन गर्ने खबर यसअघि नै सार्वजनिक भइसकेको छ। निर्माताले आधिकारिक घोषणा नहुन्जेलसम्म सूचनालाई बाहिर आउन नदिन प्रयास गरिरहेका छन्। यद्यपि यो फिल्मको कास्टिङ रोचक हुने पक्का छ। स्रोतका अनुसार यो फिल्ममा महेश त्रिपाठी, रेणु योगी र प्रशान्त ताम्राकार पनि जोडिएका छन्। यी तीनजना कलाकार अहिले वर्कसपमा छन्। यसबारे बलेलाई सोद्धा उनले आफू मौन रहने बताए। अहिले पुरानो बानेश्वरमा यो फिल्मको वर्कसप चलिरहेको छ। सुदीप बरालले छायाङ्कन गर्ने यो फिल्मको छायाङ्कन कर्णाली प्रदेशमा हुने तयारीमा छ। निर्माताले चाँडै पत्रकार सम्मेलन मार्फत यसबारे आधिकारिक घोषणा गर्ने तयारी गरिरहेका छन्। जेपिटी क्रिएसनको ब्यानरमा यो फिल्म निर्माण हुन लागेको हो।